चर्चित अभिनेता पल शाह एकजना गायकको गीतमा यति धेरै नाच्छन् कि ती गायकले बनाएको सबैजसो गीतमा पल शाह नै हुन्छन्। पल शाह नै चाहिन्छ, उनी नभई हुँदै हुँदैन भन्ने गायक हुन् टेक बिसी। यो नाम नयाँ होइन, तपाईले पनि टेक बिसीको गीत पक्कै सुन्नुभएको छ। नाम नसुनेको भए पनि गीत पक्कै सुन्नुभएको छ। टेक बिसीले गाएको भिडियो क्लिप पनि तपाईलाई सुनाउँछौँ, तर त्योभन्दा अघि यो रिपोर्टको एजुकेसनल पार्टनर रहेको छ मर्फी एजुकेसन, पुतली सडक, काठमाडौँ। मर्फी एजुकेसनले युएस, युके, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा ढुक्कका साथ पठाउँछ। अर्को कुरा, मर्फी एजुकेसनको सक्सेसफुल भिजा रेट 91% रहेको छ। अब कुरा गरौँ गायक टेक बिसीको। काला काला आँखामा चस्मा लगाउली टेक बिसीको अत्यधिक हिट गीत हो। उक्त गीतमा पनि पल शाह नै देखिएका छन्।
काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली, नजरमा नजर मिलेपछि तिमीमा योजन भुलेपछि म त ढुक्क तिम्रै हो। नजर लाग्ला नि, नजर लाग्ला नि, नजर लाग्ला नि नाकैको फुलीमा।
यो गीत 2 वर्ष अघि सार्वजनिक भएको थियो। टेक बिसीसँग एन्जिला रेग्मीको स्वर रहेको छ। यस्तै अर्को गीत छ रित्ती जाने बैसको के गरौँ म घमण्ड। यो गीत पनि निकै हिट भयो।
रीति जाने बैसको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिम्रै मात्र भर परौँला, मरेसँगै मरौँला, बाँचे बाँचौँला।
यस्तै हिट हिट गीत छन् गायक टेक बिसीको। आफूले गाएका गीतहरूमा झन्डै 90% गीतमा पल शाहलाई नै नचाउँछन्। उनले आफ्नो झन्डै 30वटा गीतमा पल नै छन् भन्छन्। हामीले तपाईँको गीतमा किन पल शाह मात्रै हुन्छन् भन्ने प्रश्न गरेका छौँ। पल शाह के हरेक जसै गीतमा के किन खासमा पल शाहलाई नै चुज गर्नुपर्ने, सो कारण चाहिँ के छ?
हजुर,
पल शाहमा त्यस्तो के छ?
म चाहिँ खास कुरो के भन्दाखेरि चाहिँ पहिला उहाँको चाहिँ मेहनत मलाई एकदम राम्रो लाग्छ। अर्को चाहिँ उहाँले चाहिँ कलाकारलाई सम्मान गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो गीतलाई चाहिँ आफूले गरेको कामलाई चाहिँ सम्मान गर्नुहुन्छ होइन। जुन काममा चाहिँ आफू खेल्नु भएको छ त्यो गीत चाहिँ मेरो गीत हो, मैले चाहिँ यसलाई हिट बनाउनुपर्छ र जसको कारणले हाम्रो चाहिँ प्रड्युसर पनि बच्नुपर्छ होइन, उहाँले पनि यत्रो लगानी गरेको हुन्छ भनेर उहाँको मनमा त्यो अलग्गै छ क्या, एउटा चाहिँ भावना छ कि उहाँको। त्यही भएर चाहिँ मैले उहाँलाई हाल्नुपर्ने कारण त्यही हो।
निकै मिठो स्वर भएका टेक बिसीले धेरैजसो डान्सिङ गीत निकालेका हुन्छन्। केही समय अघि मात्रै एलिना बास्तोलासँगको सहकार्यमा उडी उडी चुप्पा बोलको गीत निकालेका थिए।
रिसाउन पाउँदैनौ बरु गरगाली, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला ज्यानै गर्छु तिम्रो ध्यानै, कि हानिदिउँ मायाको झुपा, कि गरिदिउँ तिमीलाई उडी उडी चुपा।
अब कुरा गरौँ उनको अहिले सार्वजनिक भएको नयाँ गीतको। 8K Everest motion pictures युट्युबमा सार्वजनिक बार बार बोलको गीतले पनि चर्चा बटुल्दैछ। उक्त गीतमा टेक बिसीसँगै सिमरन परियारको स्वर रहेको छ। भिडियोको कुरा गर्दा पल शाह नै नाचेका छन्। पल शाहसँग रश्मिता तामाङको डान्स देख्न सकिन्छ। यसअघि दुईवटा भिडियोमा मोडलिङ गरेको अनुभव बटुले पनि पल शाहसँगको अनुभव पहिलो पटक रहेछ। रश्मिताले आर्टिस्ट खबरसँग भनेकी छिन्।
पहिलो पटक हो नि त मेरो यस्तो लाइक अब डान्सवाला अलिकति खतरा नै म्युजिक भिडियो भनेको फर्स्ट टाइम हो। अनि काम पनि गर्न अलिकति गाह्रो हुन्छ जस्तो लागेको थियो, तर सबैजना यति सहज सजिलो हुनुहुँदो रहेछ। सजिलो।
जापानमा बस्दै आएकी रश्मिताको डान्स देखेर पल शाहले पनि खुलेरै तारिफ गरेका छन्। पल शाहले रश्मिताको बारेमा के भनेका छन् त, यो पनि हेरौँ।
राम्रो नाच्नु भएको छ अहिलेसम्म चाहिँ काम गरेको त्यसो हामी आदि भयो अहिले काम गरेको चाहिँ त्यति चाहिँ राम्रो गर्नुभएको छ उहाँले, डान्स एक्सप्रेसनहरू राम्रो गर्नुभएको छ उहाँले।
गायक टेक बिसीको अहिले सार्वजनिक भएको गीत बार बारलाई यो रिपोर्ट तयार पार्दासम्म 2 लाखभन्दा बढी पटक युट्युबमा हेरिएको छ। तपाईँ पनि एकपटक हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।